सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी ध्यानलाई विभिन्न आयामबाट, मेडिटेसनलाई विभिन्न आयामबाट चर्चा गरिरहेका छौँ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग गुरु स्वागत छ।
धन्यवाद।
तपाईँले हिजोको श्रृङ्खलामा उत्तरार्धमा जे गरिरहेको छ त्यो निरर्थक हो ध्यानको दृष्टिबाट है। फेरि त्यो चाहिँ बाह्य जीवनका लागि त निरर्थक होइन। बाह्य जीवनका लागि त टेलिभिजन हेर्नु, पत्रपत्रिका पढ्नु, क्रियाकलापहरू गर्नु, यी सबै वाञ्छनीय हुन्, आवश्यक हुन्। तर आन्तरिक रूपमा जुन सच्चाइको खोज हो त्यसका लागि चाहिँ तिनीहरू साधक पनि हुन सक्छन्, साधन पनि हुन सक्छन्, नहुन पनि सक्छन् भन्ने सन्दर्भ हो। यहाँले आफ्नो जीवन नै ध्यान हो भने पनि फेरि अधिकतर पुस्तक पढ्नुहुन्छ। फेरि यो प्रश्न तपाईँलाई अरूले पनि गर्लान्।
मेरो भूमिका फरक छ। म आफू ध्यानस्थ हुने मात्रै होइन, म ध्यान सिकाउने अभियानमा पनि छु। ध्यान सिकाउने, जीवन जिउने कला सिकाउने, मैले भित्रको आफ्नो गहिरो अनुभूतिलाई बाहिरका माध्यमहरू, विज्ञानको माध्यम, विज्ञानले के भन्छ, अरू व्यक्तिको जीवनले के भन्छ, भगवान कृष्णको जीवनले के भन्छ, ईसा मसीहको जीवनले के भन्छ, उहाँका सन्देश कस्ता थिए र मनुष्यको आजको मन कस्तो छ, कसरी बनेको छ, इतिहास कस्तो छन् मान्छेका, को मान्छेले कहाँ बसेर ध्यान गरिरहेका छन्, कहाँ कहाँ ध्यानका पाठशाला छन्, कुन ध्यानले मान्छेलाई फाइदा भइरहेछ, कुन ध्यानले फाइदा भएको छैन, राजनीति के छ, राजनीतिमा कति समस्याहरू छन् जुन समस्यालाई ध्यानको माध्यमबाट समाधान गर्न सकिन्छ, जुन समस्या रहँदा रहँदै मनुष्यले ध्यान जस्तो गरिमा अनुभव गर्न सक्दैन, यो कुरा बुझ्न मैले के हेर्नु पर्यो, अध्ययन त गर्नु पर्यो। त भित्रको कुरा गहिराई हो। हेर्नुहोस्, गहिराईको अनुभूतिलाई सतहमा ल्याएर अरूको कानसम्म पुर्याउनु पर्यो भने त मैले मिडिया त प्रयोग गर्नु पर्यो नि, वाहन त प्रयोग गर्नु पर्यो नि।
यसलाई यसरी भनौँ त्यसो भए, गलगाँड लाग्छ त्यसका लागि आयोडिन त खानु पर्यो, त्यसको अचुक अस्त्र त आयोडिन हो। तर आयोडिन सिधै खुवायो भने त आयोडिन त सबैले खाँदैनन्, त्यसलाई त नुनमा हालिदिए पछाडि हरेक तरकारी खानेले सबैले खाने भयो नि।
ठिक प्रतिबिम्ब यहाँले प्रयोग गर्नुभयो, अद्भुत प्रतिबिम्ब। अब यो चाहिँ कस्तो भने मनुष्यको आजसम्मको विकासको क्रमलाई नबुझिकन मैले ध्यान कसरी सिकाउने? फेरि हाम्रो बाटो कस्तो छ, हामी के भनिरहेका छौँ र हाम्रो जीवनको अनुभूति के छ भने ध्यान र कर्मलाई सँगसँगै लैजानुपर्छ।
अर्को पनि झन् मिठो बिम्ब छ, यो पनि मिठै हो आयोडिनको। तपाईँले गाउँमा मकै उपयोगी छ भनेर भन्नु पर्यो भने त्यहाँ ठेट्ना फुल मकै भनेरै त्यहाँ खुवाउन सक्नुहुन्छ।
हो,
तर सहरमा तपाईँले युवा पुस्तालाई गर्नु पर्यो भने मल्टिप्लेक्समा पपकर्न भनेर खुवाउनु पर्यो।
बस यो पपकर्न, बेबीकर्न के के भनेर तपाईँले खुवाउनुहुन्छ, कुरा त उही हो।
कुरा एउटै हो।
त यो जुन छ बस यसरी विभिन्न प्रकारले आधुनिक मान्छेलाई बुझेर आजको मनलाई हेर्नुहोस्, आजको सन्तले आजको मनुष्यलाई बुझ्नुपर्छ। भगवान कृष्णको पालामा जस्तो मनुष्य थियो त्यो मनुष्य आज छैन। हरेक वर्ष नयाँ मनुष्य कतै कतै त्यो यो जुन प्रविधिको विकास छ बाहिर र जति पनि ज्ञानहरू आइरहेका छन्, अनुसन्धानहरू आएका छन्, विज्ञानले चाहिँ प्रगति गरेको छ, मान्छेले चाहिँ तपाईँको बिस्तारै बिस्तारै त्यो एकतन्त्रात्मक शासन प्रणालीबाट बिस्तारै बहुतन्त्रात्मक शासन प्रणाली हुँदै हुँदै लोकतान्त्र, यो चाहिँ लोकतान्त्रिक शासन प्रणालीसम्म विश्वका करिब करिब हरेक देश पुग्न थाले। त यहाँ जुन प्रकारको मन बनेको छ त्यो मनलाई मैले सम्बोधन गरिनँ, त्यो मनलाई मैले सहयोग गरिनँ भने ध्यान गर्ने वातावरण बन्दैन।
मान्छेलाई मैले सिकाउने वातावरण बन्दैन, सिक्ने वातावरण बन्दैन। मेरा शब्दहरू फेरि के हुन्छ भने वेद पुराणको जस्तै सूत्र मात्रै हुन्छ क्या। अब वेद पुराण हामीले बाइबल इत्यादि पढ्यौँ भने आज हामीलाई बडो यो चाहिँ मिथक जस्तो लाग्छ, बेकारका कुरा लाग्छ क्या। किन लाग्छ भने नि त्यो ती लामो त ती लेख्न सकिँदैन थियो, छोटो सूत्रवत भनिदिएको छ। हेर्नुहोस् त्यहाँ होइन, सूत्रवत भनेको छ। अब त्यो सूत्रलाई व्याख्या गरेर बुझ्ने मनुष्यको मन त चाहियो नि। त्यसलाई फेरि नयाँ प्रकारले बुझाउने, तिनै कुराहरूलाई, तिनै जुन सनातन ज्ञानहरू छन् त्यो सनातन ज्ञानलाई आधुनिकतम विज्ञानमा बेरेर बुझाउनु पर्ने हो भने त विज्ञानको अध्ययन त गर्नु पर्यो।
हजारौँ वर्ष अगाडिको त परै जाउँ, 150 वर्ष अगाडि भानुभक्तले लेखेको कुरा त हामी बुझ्न सक्दैनौँ। त्यो भाषा र भाषिका पृथ्वीनारायण शाहको 250 वर्ष अगाडिको बुझ्दैनौँ भने त्यो त त्यति बेलाको कन्टेक्सुअल भन्छ नि, त्यो समय, त्यो भाषा, त्यो लवज, यी कुरा त बुझ्नु पर्यो।
इतिहासको त्यो कालखण्डमा म फर्केर हेर्न त सक्दिनँ, तर त्यस्तै गरी मैले कुनै किताब चाहिँ विदेशमा लेखिया छ अरे, कुनै विदेशको गुरु आयो अरे नेपालमा, मानौ कहीँको पनि गुरु आयो अरे जो हाम्रो यहाँको संस्कृति, यहाँको परम्परा, यहाँको मन, यहाँको वेशभूषा, यहाँको परिवार, यहाँको मान्छे, यहाँको व्यापार, हेर्नुहोस् है, यहाँको राजनीति, यहाँको समाजसँग परिचित छैन भने उसले पनि मलाई जे भन्छ त्यो कुरासँग पनि मैले मेरो सान्दर्भिकता पाउँदिनँ। बडो रमाइलो त मलाई लाग्ला, तर त्यसले मेरो जीवनमा विकास ल्याउँदैन। त्यस कारणले ध्यानलाई यहाँले भने चाहिँ त्यो ध्यानको औषधिलाई विज्ञानको त्यो चाहिँ क्याप्सुलमा राखेर खिलाउनुपर्छ। त्यो क्याप्सुलको जुन बाहिरको खोल छ नि, त्यो त विज्ञानकै हुन्छ, त्यो आधुनिकताकै हुन्छ, त्यो चाहिँ संसारमा जसले जे ज्ञान प्रयोग गर्छन् त्यही नै ज्ञानको हुन्छ। त्यस कारणले अब हामीले आजको दिनमा हेऱ्यौँ भने हामीलाई नि कतै मसँग मिल्ने, मेरो आफ्नो जीवनशैलीसँग मिल्ने, मेरो आफ्नो व्यवहारसँग मिल्ने, मेरो आफ्नो सोच्ने प्रकृतिसँग मिल्ने प्रकारको ध्यानको विधि चाहिन्छ। त्यस कारणले हाम्रा शास्त्रहरू बडो गजब कुरा भन्छन्। उपनिषद पढ्यो भने ध्यानका विधि कति छन्, जति मनुष्य उति ध्यानका विधि भन्छन्। आज हामी जम्मै एउटै ध्यान, कुनै एउटा आश्रमले एउटा ध्यान सिकाइरहेछ, जो आए पनि त्यही ध्यान सिकाउँछ पठाउँछ। हेर्नुहोस् है, जो आए पनि एउटै ध्यान सिकाउँछौँ पठाउँछौँ। हामी हेर्दैनौँ कि मनुष्य कस्तो छ, उसको जीवन चक्र कहाँ हो, कहाँ पुगेको छ, उसको कर्म के छ, त्यो केही पनि हेर्दैनौँ। अब बिचरा उसले गएर त्यो ध्यान चाहिँ प्रयोग गर्न खोज्यो भने देखासेखी बाहेक केही पनि हुँदैन। अलि दिन त उसलाई रमाइलो हुन्छ, अनुशासनको रमाइलो होला, गुरुका ती गरिमामय वचनको रमाइलो होला, आफ्नो अन्धकार र गुरुको प्रकाश देख्छ क्या व्यक्तिले, बाफ्रे यस्तो प्रकाशले भरिएका कुरा पनि हुँदो रहेछन् भनेर ऊ बडो सम्मोहित हुन्छ। ठुला ठुला गुरुहरूबाट हामी सम्मोहित हुन्छौँ, तर जीवनमा हुन्छ के त? म फलानु गुरुको भक्त हुँ भन्ने बाहेक मसँग केही पनि हुँदैन।
फिल्म हेरेर आनन्द हुन्छ नि, त्यस्तै मात्रै हो।
बिल्कुल, त्यो भालु नचाउँछन् नि बाटोमा, भालु नचाउँदा सबैभन्दा बढी आनन्द आउँछ। भालु बाँदर नचाइरहेको हुन्छ, कस्तो राम्रोसँग नचाउँछ नि त्यो भालुलाई, बाँदरलाई, सर्पलाई नचाइरहेको हुन्छ, बाघ नचाइरहेका हुन्छन्। त्यो हेर्दाखेरि जुन एउटा मजा आउँछ, करिब करिब त्यस्तै मजा। तर के भने भालुसँग तपाईँले अपनत्वको अनुभव गर्नुहुन्न, त्यो मदारीलाई गुरु भन्नुहुन्न, तर त्यस्तै मिठा मिठा कुरा गरिदिनेलाई म गुरु भन्छु। हेर्नुहोस्, तर मेरो जीवनमा तात्विक अन्तर आउँदैन, ध्यानको गहिरो अनुभूति मैले प्राप्त गर्दिनँ र त्यहाँबाट आएका कुरालाई मैले आफ्नो जीवन कहानीसँग ढाल्न पनि सक्दिनँ। त्यस कारणले हामी त चाहन्छौँ, जस्तो जीवन विज्ञानले जुन अभियान लिएको छ, यो के भने हाम्रो देशका प्रत्येक गाउँ गाउँमा क्या, गाउँ गाउँमा ठाउँ ठाउँमा त्यहीँबाट प्रशिक्षक जन्मिउन्। त्यहाँका मान्छेलाई जसले चिनेका छन्, त्यहाँको मान्छेलाई जसले बुझेका छन्, त्यहाँको मान्छे कति कति बजे चाहिँ उठ्छ, कति बजे सुत्छ, के खान्छ, के लाउँछ, के पिउँछ, त्यो कुरासँग जो अन्तरङ्ग छ नि, उसले मात्रै उसको हितको लागि केही मौलिक कुरो पस्किन सक्छ। साझा कुरो त जसले पनि पस्किन्छ। त्यसो त उपनिषदले, वेदले भन्दै आएको छ नि त, ओम इति सर्वम भनिदिएकै छ त, सर्वखलम इदम ब्रह्म भनेकै छ नि, I am that भनेकै छ नि, सबै ब्रह्म हो भनेको छ त। मैले अरू के बुझ्नु पर्यो, के बुझ्नु जरुरी भएन नि। तर त्यसलाई व्यवहारिक बनाउन, त्यसलाई मेरो लागि बनाउन मौलिक प्रयास चाहिन्छ। ध्यान सिकाउने प्रशिक्षकको पनि मौलिक प्रयास चाहिन्छ, गुरुको पनि। जति मेरो नजिक भयो उति राम्रोसँग बुझ्छ। त्यस कारणले हेर्नुहोस् त, अर्जुनले त्यस्तो प्यारो मित्र जेठान र लामो समयको मित्रलाई गुरु बनाए। त्यो सानिध्य चाहिन्छ क्या। किन कृष्णले भन्दा बढी अर्जुनलाई कसले बुझेको थियो होला र? हरेक अर्जुनको हरेक निर्णयको पछाडि कृष्ण थिए।
20औं वर्षदेखि हेर्नुहोस्, 20औं वर्षदेखि। यो होइन कि कृष्णलाई कुनै अर्को भूगोलबाट आयातित गरिएको थियो, बस तिमीले मलाई प्रवचन देऊ म युद्ध गर्छु भनेर भनिएको थिएन। हेर्नुहोस् त, यो जुन बिम्ब छ यो बिम्बलाई हामीले नजिकबाट बुझौँ। मलाई मेरै आफ्नै हृदयसँग नजिक भएको कुरा चाहिन्छ अनि बल्ल मैले अपनत्व ग्रहण गर्न सक्छु। मौलिक प्रयास गर्ने मलाई विधि चाहिन्छ, मेरो आफ्नो मौलिकतासँग जोडिएको विधि चाहिन्छ, मेरो कला, मेरो संस्कृति, मेरो धर्म, मेरो सोच, मेरो विचारसँग मेल खाने कुराहरू चाहिन्छ। अनि बल्ल बिस्तारै बिस्तारै म विकसित गर्न थाल्छु। यदि यो गरेनौँ भने यहाँले जुन भन्नुभएको छ मनुष्यलाई त्यही रोग लाग्छ, देखासिकीको रोग। फेरि देखासिकी पनि कति ठुलो रूप लिन्छ भने अरू ठाउँमा त ठिक छ, कुनै ठुलो ब्रान्डसँग आफूलाई जोड्नु बडो राम्रो होला। ब्रान्डहरू हुन्छ नि, कसैले चाहिँ भन्ला कि म चाहिँ कोका कोला मात्रै खान्छु भन्ला, कोही भन्ला, कसैले भन्ला म पेप्सी मात्रै खान्छु, यस्तो ब्रान्ड हो भनेर भन्ला, त्यो ठिक छ। कसैले भन्ला अमेरिका ठुलो ब्रान्ड हो, कसैले भन्ला सगरमाथा ठुलो ब्रान्ड हो। यो ब्रान्डसँग आफूलाई जोड्नु त बडो राम्रो, तर जहाँसम्म गुरुको कुरा छ त्यो ब्रान्डबाट, गुरुको नामबाट, गुरुको प्रसिद्धिबाट म प्रभावित भएँ भने अब मेरो जीवनमा मौलिकता हराउँछ। अन्ततोगत्वा यहाँले भनेको रोग लाग्छ मलाई, त्यो रोगको नाम हो देखा सिकी।
र देखासेखी प्रकारान्तरले त्यो साम्प्रदायिकतामा अवतरित हुन्छ,
त्यो स्वाभाविक रूपमा साम्प्रदायिक हुन्छ। साम्प्रदायिक हुनुभन्दा धेरै पहिले म बिल्कुल आफूभित्रबाट जुन ध्यानले गरिमा दिन सक्थ्यो त्यो गरिमामा उपलब्ध हुन सक्दिनँ। म केवल अरूको लागि म ध्यानका कुराहरू गर्छु, ठुल्ठुला गफ गर्छु, किनभने कुनै पनि प्रवचनमा गएर 2-4 दिन बस्यो भने ठुल्ठुला गफ गर्न जसले पनि सिक्छ क्या,
आइहाल्छ। दुई चार उदाहरण, दुई चार तुक्का, दुई चारवटा पुस्तकका सन्दर्भ भयो भने त
सबैलाई आउँछ। केही गर्नै पर्दैन, म यसै जताततै ब्रह्म छ भन्ने, म जस्तो चाहिँ प्रेमपूर्ण मान्छे कोही पनि छैन भन्ने, म भावपूर्ण तरिकाले काम गर्छु भन्ने, म 24 घन्टा ईश्वरलाई स्मरण गर्छु भन्ने, यी जम्मै कुरा जो व्यक्तिले 24 घन्टा ईश्वरलाई स्मरण गर्छ नि त्यो तपाईँसँग भन्न पनि आउँदैन क्या, तपाईँसँग भन्न पनि आउँदैन, आवश्यकै छैन क्या उसलाई। उसको आफ्नो गहिराइमा बाँच्छ, तपाईँको सतहमा त्यो आउँदै आउँदैन क्या, तपाईँलाई भन्न उसले आवश्यक पनि ठान्दैन। हेर्नुहोस्, मलाई भन्न उसले आवश्यक पनि ठान्दैन। त्यसकारणले यी छिछला कुरा हुन्छन् नि, बाहिरी कुराबाट नितान्त बच्नु जरुरी छ। एकपटक मेरो जीवनमा थोरै पनि ध्यानको अनुभूति भयो भने त्यहाँबाट मैले जुन प्रगति गर्न सक्छु नि, त्यो प्रगति चाहिँ आकाश छुने प्रकारको हुन्छ। किनभने ध्यानले मलाई भित्रबाट रूपान्तरित गर्छ, अरू कुनै पनि कुराले मलाई भित्रबाट रूपान्तरित गर्न सक्दैन।
यो संवादलाई हामी फेरि पनि जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी ध्यान र ध्यानका विभिन्न आयामबाट यसलाई खोतलिरहेका छौँ। यो सन्दर्भ अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी ध्यान कसरी हुन्छ कसरी हुँदैन, ध्यानका विषयमा उपनिषदले भनेको सन्दर्भअनुसार जति व्यक्ति त्यति नै ध्यानका विधि, त्यही नै सम्भवतः अन्तिम सत्य होला। गुरु पुनः स्वागत छ।
धन्यवाद।
ध्यानको विषयमा ध्यान सिक्ने भन्दै मान्छेले एकदमै कठोर कठोर तपस्या गर्छ। अझ भारत नेपालमा अथवा पूर्वमा मेडिटेसन सिक्ने भनेर पश्चिम अहिले उर्लिएर आएछ। अझ हिमालयमा, अझ टाढा, अझ दूरदराजमा, अझ कठोर तपस्यामा, किनभने ती त हामीले सुनेका छौँ, देखेका छौँ, ती पात्रहरू त भोगेका छौँ। त्यो के हो? त्यो पनि सही हो।
प्रारम्भमा कठोर तपस्या त मनुष्यले गर्नु नै पर्छ। किन गर्नुपर्छ भने ऊ बडो कठोरताका साथ संसारमा लागेको छ क्या। त्यति नै प्रयास यता दिएन भने हुनैपर्छ त, त्यो त कुनै उपाय नै छैन।
उताको कठोरता तोड्न यता त्यति नै कठोर हुनु पर्यो।
संसारमा बिल्कुल तपस्या गरिरहेछ मान्छेले अहिले। धन कमाउनुको पछाडि कसरी पागल भएको छ हेर्नुहोस् त। केही धनको लागि मर्न मार्न तयार हुन्छ, हो कि होइन? आफ्नो पदको लागि के गर्दैन मान्छेले हेर्नुहोस् त। आफ्नो बाहिरी शानको लागि, आफ्नो चाहिँ मर्यादाको लागि मान्छेले के गर्दैन। ससाना कुराको लागि मान्छे मर्न मार्न तयार हुन्छ।
जबकि सोचो भने एउटा मान्छेका लागि एउटा घर हुनु र 100वटा घर हुनुमा केही पनि फरक छैन।
तात्विक भिन्नता छैन, तर मान्छेले देख्दैन,
एउटा कार हुनु र 100वटा कार हुनुमा केही पनि फरक छैन।
छैन, तर त्यो मान्छेले देख्दैन। जति जति पागलपनका साथ संसारमा लागेको छ, कमसेकम त्यति नै पागलपनका साथ यहाँ लाग्नु चाहिँ पर्छ प्रारम्भमा। तर म त्यो प्रयास पनि गरौँ र सँगसँगै अब देखासेखीको कारणले म पागलपनमा लागेँ भने त मेरो जीवनमा गहिराइ आउँदैन।
नआउन सक्छ, कहिलेकाहीँ आउन पनि सक्ला, देखासेखी हुँदा हुँदै फेरि
त्यो बडो बडो संयोग हो। हामी भन्दै थियौँ जुन प्रारम्भिक हो क्या, तर मेरो आफ्नो मैले देखेँ कि वास्तवमा जीवनको आनन्द यहाँ रहेछ र यो आनन्दलाई म खोतल्छु, अब यो आनन्दको गहिराइमा म जान्छु भनेर जो व्यक्तिले गहिराइमा जाने सङ्कल्प लिन्छ, स्वाभाविक रूपमा तपस्या जन्मिन्छ। जीवन नै तपस्या गर्नुहोस्। मान्छे जे गर्न नि मेहनत गरेकै हुन्छ, एउटा हात उठाउनु पनि यहाँभित्रका करोडौँ करोडौँ स्नायुहरू चलेकै हुन्छन्। हरेक कुरा प्रयासै हो जीवनमा, तर यो प्रयास चाहिँ भित्रबाट स्वभावजन्य प्रयास पनि हात उठाउनु मजा आउँछ। हेर्नुहोस् न, अरूले नाच भनेर नाच्यो भने त्यो चाहिँ कैदीको नाच हुन्छ, त्यो चाहिँ गुलामको नाच हुन्छ। आफैलाई नाच्न मन लागेर नाच्यो भने यो चाहिँ बडो बडो आनन्दको अभिव्यक्ति हुन्छ, त्यही नाच्ने कुरा पनि। त्यस कारणले मैले आफ्नो भित्री सङ्कल्पको कारणले, भित्री स्वभावको कारणले म अब जति निर्ममतापूर्वक संसारमा लागेको थिएँ त्यति नै निर्ममतापूर्वक म ध्यानमा लाग्छु भन्ने प्रयास गर्न थालेँ। त्यति नै सङ्कल्पका साथ, त्यति नै प्रयासका साथ म गरेँ भने यो जुन जालो छ नि, अन्धकारको जालो, यो जालोलाई तोड्न मलाई समय लाग्दैन, धेरै छिटै हुन्छ।
छिटै हुन्छ,
फेरि धेरै छिटै भनेर मैले त्यस्तो गलत आश्वासन दिन खोजेको पनि छैन। आफ्नो तोरामा भर पर्छ। आफ्नो हामीसँग कस्तो प्रकारको अनुभव छ भने कोही मान्छे 3 महिना, 4 महिना, 6 महिना निरन्तर प्रयास गर्दा पनि केही भइरहेको छैन। कसैलाई जीवन विज्ञानमा आएको भोलिपल्ट ध्यान लागेको छ। अलिकति गहिरेर हामीले विश्लेषण गऱ्यौँ भने यो व्यक्तिको भित्रको निष्ठामा भर पर्छ। संसारप्रति निष्ठा जारी छ, सबै मलाई दिने चाहिँ संसारले नै भन्ने छ, तर अलिकति ध्यानको पनि प्रयास गरिरहेछ भने 99% संसार, 1% ध्यानप्रति निष्ठा छ भने यसको परिणाम आउनु त वर्षमा लाग्छ। किनभने तपाईँको पुरै ध्यान कता गइरहेको छ? संसारले केही दिन्छ भन्नेतिर गइरहेको छ भने अब मैले ध्यानका केही प्रयास गरेँ भने उनी देखासेखी हुन्छ, नक्कल हुन्छ। तर ठिक अर्कोतिर ध्यानप्रति पनि मेरो गहिरो निष्ठा छ। म 100% भन्दिनँ, प्रारम्भमा 100% निष्ठा कसैलाई पनि आउँदैन, मलाई पनि आएको थिएन। त्यो नहुने कुरा गर्नु हुँदैन, त्यो आदर्शको कुरा गर्नु हुँदैन। यो छ, मलाई कमसेकम पनि संसारप्रति जति निष्ठा छ, मेरा सम्बन्धप्रति, धनप्रति जति निष्ठा छ, त्यति नै निष्ठा म ध्यानप्रति राखौँ, त्यति नै मेहनत गरौँ। म जति मेहनत गर्न जति धन कमाउन मेहनत गर्छु, जति मेहनत म सम्बन्धको विकास गर्न गर्छु, जति मेहनत म अरू केही कुरा प्राप्त गर्न गर्छु, कमसेकम ध्यान प्राप्त गर्न पनि मैले त्यति नै मेहनत गर्न थालेँ भने बिस्तारै मेरो जीवनभित्र एउटा नयाँ सन्तुलन जन्मिन्छ। र आजसम्म एउटै मात्रै बिन्दु थियो संसार, त्यहाँबाट अर्को बिन्दु पनि प्रारम्भ भयो, ध्यानको बिन्दु। अनि बिस्तारै व्यक्तिले देख्दै जान्छ कि संसारतिर दौडिँदाखेरि दुःख बाहेक बढी हात परेन मलाई, र ध्यानतिर दौडिने होइन, ध्यानतिर हिँड्दाखेरि पनि मेरो जीवनमा आनन्द आउन थाल्यो भन्ने व्यक्तिले देख्न थाल्छ। त्यो उसको आफ्नो बोध हुन्छ है, कुनै शास्त्र पढेर, किताब पढेर, गुरुवाणीबाट उसले गरेको हुँदैन, उसको आफ्नो आन्तरिक बोध हुन्छ। र धर्ममा, अध्यात्ममा बोध अनुभूति मात्रै मूल्यवान छ, अरू केही कुरा मूल्यवान छैन, अरूको मूल्य नै छैन। अब बिस्तारै उसले देख्यो कि ओहो, मेरो जीवनको मूल स्रोत त ध्यान रहेछ। ठिक छ, कर्मको माध्यमबाट म आफूलाई फैलाउँछु, सबै कुरो गर्छु, तर ध्यान मेरो जीवनको केन्द्रबिन्दु रहेछ भन्ने भयो भने अब 51% भयो होला ऊभित्र। अब बिस्तारै बिस्तारै यो प्रतिशत बढ्दै जाला, 100% नभनौँ त मेरो ध्यानप्रतिको निष्ठा निरन्तर बढ्दै गयो, ध्यानप्रतिको मेरो लगाव बढ्दै गयो, संसार पनि छुटेको छैन, छुट्न आवश्यक पनि छैन भने एउटा बिन्दुमा त्यो ध्यानले मलाई सारा मभित्रका जालाहरू, मेरा कर्मबन्धनहरू, मेरा दुःखका माखे साङ्लाहरू सबैलाई तोडिदिएर, पुरै तोडिदिएर मलाई परम स्वतन्त्र बनाउँछ। तर यो ध्यान के हो? मेरो कमाई हो। यो ध्यान भगवान कृष्णको कमाई होइन, ईसा मसीहको होइन, अरू कोही गुरुको होइन, कोही लामा, कोही रिम्पोचे, कोही पण्डित, कोही पुरोहितको होइन, यो मेरो आफ्नो कमाई हो। यो आफ्नो कमाई, हालाकि आफ्नो कमाई, मेरो आफ्नो कमाई प्रयास गर्नु पर्यो भने त व्यक्तिले एकैचोटि करोड कमाउनु त सक्दैन त। उसले सुरु त गर्छ 2-4 रुपियाँ कमाउनुबाट गर्छ, त्यो 2-4 रुपियाँ कमाउनु कति यस्तै थोरै थोरै ध्यानको अनुभव त कमाउनु थालौँ न, अनि बिस्तारै बिस्तारै भोलि म कहाँ करोड कमाउने, अरब कमाउने, खरब कमाउने आत्मविश्वास पनि आउँछ, जीवन दृष्टि पनि आउँछ, अन्तर्दृष्टि पनि आउँछ। र एउटा यस्तो बिन्दु आउँछ, कस्तो बिन्दु आउँछ भने त्यो चाहिँ करिब करिब उत्तरार्ध हो ध्यानको। यस्तो बिन्दु आउँछ कि उसले जे पनि गर्छ त्यहाँ ध्यान बिना गर्नै नसक्ने हुन्छ क्या। अब अहिलेसम्म चाहिँ ऊ संसार छोडेर ध्यानतिर लाग्नु पर्थ्यो। अब प्रारम्भिक बिन्दु त सबै कुरो छोडेर संसारमा लागेको छ, अलिकति बोध भयो भने संसार छोडेर ध्यानतिर लाग्न थाल्छ। तर त्यो बोधको गहिराइमा व्यक्ति पुग्यो, अब उपलब्ध भयो, व्यक्तिको जीवनमा सन्तत्व घटित भयो अथवा आत्मज्ञान घटित भयो भने अब ध्यानको लागि र कर्मको लागि प्रयास गर्नु पर्दैन, त्यो ध्यान लिएर फेरि कर्ममा फर्किन्छ। भगवान बुद्ध ध्यान लिएर सहर फर्किनु भयो त, ध्यान खोज्न जङ्गल जानुभयो, ध्यान लिएर सहर फर्किनु भयो। भगवान कृष्ण पनि त ध्यान लिएर युद्ध मैदानमा जानुभयो। हरेक व्यक्तिको जीवनमा यही कथा छ। ईसा मसीह पनि त 29 वर्षको उमेरभन्दा अगाडि त कहाँ थिए कसैलाई पनि थाहा छैन। एकपटक जब ध्यान घटित भयो त्यहाँबाट 29 वर्षको उमेरदेखि 32-33 वर्षको उमेरसम्म 4 वर्षको लागि देखा परे, 3.5-4 वर्षको लागि देखा परे, कहीँ देखिए। त्यो ध्यान जब घटित हुन्छ त्यो कर्म बन्छ आफै, त्यो आफै मेरो जीवनका विभिन्न आयामहरू बन्छ। म भित्रको प्रतिभामा त्यो एक बगेर आउँछ। म भित्र चित्रकार छ भने त्यहीँ बगेर आउँछ, म भित्र कलाकार छ भने त्यहीँ बगेर आउँछ, म भित्र गुरु छ भने त्यहीँ बगेर आउँछ। म भित्र जे प्रकारको पेसा छ, व्यवसाय छ, मेरो आफ्नो जीवनको कर्मको केन्द्रबिन्दु जे छ त्यसैमा ध्यान बगेर आउँछ। त्यस कारणले हामी बार बार भन्छौँ, काम छोडेर रामतिर जाने पनि होइन, राम छोडेर कामतिर जाने पनि होइन, सँगसँगै कामलाई राम बनाउने होइन, रामलाई काम बनाउने होइन, कामलाई राम बनाउने हो। मैले ध्यानलाई मैले धन बनाउन थालेँ भने बिस्तारै ध्यानको माध्यमबाट पनि धन कसरी आर्जन गर्ने त्यो हेर्छु, त्यो होइन। मैले धनलाई ध्यान बनाउनुपर्छ, बिस्तारै धनलाई ध्यान बनाउनुपर्छ। यसको अर्थ के हो भने त्यो मैले जुन ध्यानको गहिराईको अनुभूति मेरो जीवनमा छ त्यसैलाई मैले प्रयोग गरेर संसारका विभिन्न कुराहरूमा विभिन्न आयाममा जाँदै गएँ, जाँदै गएँ भने मेरो सम्पर्कमा आउने व्यक्तिले पनि केही महत्त्वपूर्ण कुरा सिक्छ, मेरो जीवनमा पनि केही महत्त्वपूर्ण अनुभूति र गहिराई आउँछ।
यहाँ त अब ध्यानबाट धनतिर पनि जान्छ। यहाँ त तारे होटलहरूमा सामान्य शिविरमा गऱ्यो भने मान्छे आकर्षित हुँदैन, तारे होटलमै 5 तारे होटलमै ध्यान सिकाइन्छ, मेडिटेसन सिकाइन्छ भनौँ भने मान्छेको धुइरो लाग्छ। अनि उसले त्यो सिकाउने मान्छेले पनि ध्यानबाट धन आर्जन गर्यो र त्यो धन भएको मान्छे पनि ध्यान पाउनलाई धनै खर्चिनुपर्छ भन्ने ठान्छ।
मैले नै देखेको छु कति यो सेमिनारहरू जहाँ दिनको $1000 लिइन्छ ध्यान सिक्नलाई। र त्यस कारणले पनि मान्छेलाई के भएको छ भने नि सित्तैमा ध्यान पाइँदैन भन्ने भएको छ क्या। वास्तवमा सित्तैमा त पाइँदैन, तर पैसाले पाइने कुरो पनि होइन भन्ने बुझेको छैन क्या मान्छेले। सित्तैमा पाइँदैन भन्ने त बुझेको छ, पैसोले पनि ध्यान किन्न सकिँदैन भन्ने बुझेको छैन। कोही मामला कतै भित्र छ कि बिचमा छ कि मैले आफ्नो जीवन ऊर्जाको लगानी पनि गर्नुपर्छ, तर जति लगानी गरे पनि मैले नपाउन सक्छु यदि मेरो जीवनमा निष्ठा छैन भने। त्यो निष्ठाका साथ त्यो एउटा आन्तरिक बोध अलिकति भए पनि मेरो प्रकाश त्यो जुनकिरी पनि छ भने उडेर जान्छ हेर्नुहोस्, तर म भित्रको थोरै पनि प्रकाश मैले जगाउन सकेँ भने त जहिले सुकैलाई हो नि। अब मेरो आफ्नो आत्मप्रकाश, स्वप्रकाश, आफ्नो आलोकको एउटा जगत मैले खडा गर्न सकेँ भने थोरै भए पनि काम लाग्छ, बाहिरको प्रकाश धेरै भए पनि काम लाग्दैन। त्यस कारणले ध्यान थोरै छ मसँग भने पनि बिस्तारै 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 म गहिर्याउन सक्छु। मैले बाहिरको कुरामा निर्भर पर्नु पर्दैन, म परतन्त्रमुखी हुनु पर्दैन। त्यस कारणले सानो भए पनि ध्यानको प्रयास गरौँ। हजारवटा बहाना होलान् ध्यान नगर्ने, तर ध्यान गर्ने एउटा बहाना त खोजौँ। देखासेखी सही, छिमेकीलाई देखाउन सही, कार्यालयमा देखाउन सही, जे हुनसक्छ प्रारम्भमा। अथवा चाहिँ मलाई साह्रै भयो बाबा यो त के भने कति दौडिनु, एक दिन दुई दिन यसो चुपचाप लागेर बस्छु भन्ने हिसाबले चाहिँ जेसुकै होस् बहाना, ध्यान नगर्ने हजार बहानाको विपरीत ध्यान गर्ने एउटा बहाना खोजौँ। त्यो बहानाले मेरो जीवनमा गरिमा ल्याउँछ, गहिराई ल्याउँछ।
त्यो गहिराई र साँच्चीकै जीवनको उद्देश्य नल्याए पनि कम्तीमा शान्ति त ल्याउँछ, कम्तीमा आनन्द त ल्याउँछ, कम्तीमा निरोगिता त ल्याउँछ।
एउटा बोध, एउटा प्रकाश त मेरो जीवनमा आउँछ र कुनै दिन मलाई चाहिँ थोरै पनि समय मिल्ने बित्तिकै म ध्यानमा जान्छु भन्ने सङ्कल्प त उठ्छ। थोरै समय मिल्ने बित्तिकै म चाहिँ क्यासिनोमा जान्छु, म वेश्यालय जान्छु, म भट्टी जान्छु भन्ने सङ्कल्पको विपरीत थोरै पनि समय भयो भने म चाहिँ ध्यान गर्छु है भन्ने एउटा नयाँ प्रकारको सङ्कल्प जन्मियो भने यो सङ्कल्प गहिरिन के बेर, नयाँ मनुष्यको जन्म हुन के बेर। त्यसकारणले सकारात्मक दिशामा, ध्यानको दिशामा एउटा कदम पनि खेर जाँदैन, गैर ध्यानको दिशामा लाखौँ कदम पनि खेर गएकै हुन्।
हुन्छ, यहीँ तुर्याउँ यो ध्यानको अलिक फरक आयामबाट हामीले दुई दिन पर्गेल्ने कोसिस गरौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले दुई दिने श्रृङ्खलामा ध्यान एउटा शाश्वत र अरू कसैले सिकाएको विधि मात्रै होइन, त्यो खुला हृदयबाट दौडधुपबाट अलि मुक्त भएर तपाईँले जुनसुकै विधि, जुनसुकै बाटो जसरी पनि रोज्न सक्नुहुन्छ। असली कुरा देखासिखीबाटै रोजे पनि हुन्छ र प्राप्त हुने कुरा त आफैले अनुभूति गर्न सकिहालिन्छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।